नमस्ते, अब हामी बुक पढौँ। उसको नाम इमो हो।
के भनेको?
उसको नाम इमो हो।
आज यो बुक पढ्ने?
हो, बुक पढ्ने। I want to ask something because that's Emo.
इमो होइन होला। एनिवे, बुक पढौँ है त। ल, यो बुकको नाम के हो थाहा छ? आमाको मन। आमा भनेको
I'm a mommy.
मम्मीलाई आमा भन्छ नेपालीमा है, तर तिमीले आमा कसलाई भन्छौ?
Mommy!
तिम्रो मम्मीलाई आमा भन्छौ? हजुरआमालाई आमा भन्छ नि है। एनिवे, यो बुक आमाको मन लेख्नु भएको छ शान्ता गौतमले। आमा, एकजना आमा हुनुहुन्थ्यो। आमा बजार जान लाग्नु भएको थियो। सातामा एकपटक बजार लाग्ने भएको हुनाले किनमेल गर्न आमा बजार जानै पर्थ्यो। इमु होइन, इनु। इनुलाई घरैमा छोडेर आमा हातमा झोला लिएर घरबाट बाहिर निस्किन खोज्दै हुनुहुन्थ्यो। इनु बजार जान पाउने आशामा आमातिर हेर्न थालिन्। आमाले इनुलाई भन्नुभयो, दाइसँग खेलेर घरैमा बस है छोरी। तर उनले आमालाई म पनि सँगै बजार जान्छु भनेर हात समातिरहन्। इनुले छोड्दै छोडेन अनि जिद्दी गरिरहन्। आमाको मन न हो, छोरीको जिद्दी गरेपछि केही लागेन। साथैमा लिएर बजार जानुपर्ने भयो। तर बजार त कति धेरै टाढा थियो। इनु सानो मान्छे थियो, तिमी जस्तै, छिटो छिटो हिँड्नै सक्दैन थियो। आमालाई पनि चाँडै बजार पुगेर छिटो छिटो घर फर्किनु थियो। त्यसैले आमा चाँडो चाँडो हिँड्नुभयो। इनु भने रुन थालिन्। उसको खुट्टा दुखेको थियो। मलाई खुट्टा दुख्यो भनेर ऊ त भुइँमै बसिन्। आमा मलाई बोक भनेर पो भने, तिमी जस्तै। आमाले इनुलाई बोकेर बल्ल तल्ल बजार पुर्याउनु भयो। इनुलाई डोर्याउँदै सामान किन्न आमालाई गाह्रो भयो। नचिनेको एउटा घरमा राखिदिँदा उनले मान्दै मानेन, नै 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 म त बस्दिनँ भने। सेम तिमी जस्तै है। आमाले चिनेको एउटा पसलमा लगेर इनुलाई बिस्कुट किनिदिनु भयो अनि भन्नुभयो, तिमी बिस्कुट खाएर बस्दै गर, म सामान किनेर आउँछु, तिमी मलाई यहीँ पर्ख है भन्नुभयो अरे कि। अनि इनुलाई त्यही पसलेको जिम्मा लगाएर आमा त बजारमा किनमेल गर्न जानुभयो। आमा हिँड्नु बित्तिकै इनु पनि रुँदै आमाको पछि पछि लागेछन्। तर हतारले गर्दा आमाले थाहा नै पाउनु भएन इनु पनि पछाडि आएछ भनेर। बजारमा त निकै भिड थियो, धेरै मान्छेहरू थियो। बजारमा एउटा मान्छेले डमरू बजाउँदै थियो। तिमीलाई डमरू थाहा छ? डुङ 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 बज्छ है। डमरू बजाउँदै थियो अरे। अनि उसले भन्यो अरे, खेलौना आयो खेलौना। तिमीले त्यो आलु आयो आलु भन्छ नि, हो त्यस्तै, खेलौना आयो खेलौना भनेर त्यो मान्छेले।
अनि भनेको नाइ।
होइन, उसले भनेको त्यो रङ्गी चङ्गी कलरहरू देखेर इनु पनि त्यसैको पछि पछि लाग्यो अरे कि त्यो मान्छेको। अनि मनपर्ने खेलौना देखेपछि इनुलाई पनि त्यो खेलौना चाहियो। अनि उसले त्यो मान्छेको पछि पछि लागेर भन्यो, मलाई पनि देऊ भने। तर उसलाई पैसा थिएन अनि दिएन त्यो मान्छेले। अनि त्यो पसलको मान्छेले, अरे इनु खै त, इनु यहीँ थियो, कहाँ गयो, उसको मम्मीले त यहीँ छोडेर गएको थियो भनेर खोज्न थालेछ अरे। त्यहाँबाट इनु गएको त त्यो पसलको मान्छेले थाहै पाएनछ। इनु त यो खेलौना बोकेर हिँडेको मान्छेको पछि लाग्दा लाग्दा टाढा पुगिसकेछ। भिड भएकोले इनु त यस्तो गर्दाखेरि लड्यो रे के भुइँमा। अनि त्यो भिडमा लड्दाखेरि सबैजना मान्छे यताउति हेर्दाखेरि उसलाई देख्दै देखेन अरे भुइँमा लडेको। त्यहाँ नजिकै अर्को पसल थियो अरे। अनि त्यो पसलको मान्छेले इनुलाई देखेर सोध्नु भएछ, ए नानी तिमी को हो, तिमी कहाँ हिँडेको, एक्लै किन आएको भनेर उसलाई छेउमा ल्याउनु भएछ अरे। भुइँमा लडेको इनुलाई यता छेउमा ल्याएर राख्नु भयो अरे। अनि सोध्नु भयो, तिम्रो घर कहाँ हो, बजारमा कोसँग आएको?
म मेरो आमासँग आएको, मेरो घर त टाढा छ भनेर इनु त रुन थाल्यो। मेरो आमा हरायो, मेरो आमा हरायो। तिमी एकचोटि हराएको थियो नि, थाहा छ सपमा?
रोको।
तिमी रोको, इनु पनि रोको, सेम।
सेम।
व्यापारीले, त्यो मान्छेले इनुलाई फेरि भनेछ, don't worry, नआत्त्यौ, म तिम्रो मम्मी खोज्छु है भनेर भनेछ। तर उसलाई अब त्यो बच्चा कसलाई जिम्मा दिने भनेर डर पनि लागेछ।
उसको मम्मी हो, उसको मम्मी।
होइन, त्यो अर्कै मान्छे हो। अनि उता आत्तियो। यता फेरि किनमेल सकेर आमा छोरी छोडेको पसलमा आउनुभएछ। पसलमा इनुलाई देख्नु नै भएनछ। अनि आमा त आत्तिनु भयो। अनि पसलेलाई सोध्नु भएछ, मेरो छोरी खै?
उकालेको।
होइन, उसले सोधेको, मैले मेरो छोरीलाई यहीँ छोडेको थियो, इनु खै इनु भनेछ। पसलेले आफू पसलमा व्यस्त भएकोले इनु कति बेला कहाँ गयो भने थाहै पाएन भनेछ। यत्रो ठुलो बजारमा अब कसलाई सोध्ने होला भनेर आमा छटपटिनु भएछ। एकछिनपछि आमाले एउटा उपाय सोच्नु भएछ। आमाले प्रहरी चौकीमा छोरी हरायो भनेर भन्नुभएछ। प्रहरी भनेको को थाहा छ?
पुलिस।
थाहा रहेछ छोरा, यो so clever. प्रहरीले इन्नुको खोजी गर्न थालेछ। प्रहरीले ठुलो माइकमा इनु हराएको छ, एउटा नानी हराएको छ भनेर भन्नुभएछ। त्यसपछि त्यो अर्को पसलको मान्छेले सुनेर इनुलाई सम्बन्धित ठाउँमा लिएर गएछ। त्यहाँ
उसको मम्मी रोको। किन रोको?
म रोएको जस्तै तिमी हराउँदा मम्मी पनि रोएको थियो नि, मेरो छोरी खै भनेर रोएको नि।
हो।
त्यहाँ इनुको आमालाई भेटाइन्। आमा खुसी हुनुभयो। अनि जोडले रुन थाल्नु भएछ, मेरो छोरी भेटायो भनेर। आमाले छोरी भेटेकोमा छुरा व्यापारी र प्रहरीलाई धन्यवाद दिनुभयो। आमाले इनुलाई लिएर घर फर्किनुभयो। तर आमा बाटोभरि इनुसँग बोल्दै बोल्नु भएन रे। हतार हतारको काम लटर पटर भने जस्तै भयो आमालाई। चाँडो चाँडो गर्न हतार गर्दा आमालाई झन् ढिलो भयो। ढिलो मात्र भएन,
ऊ इनु हो।
कति धेरै दुःख पनि पाउनु भएछ। भनेको नमान्दा इनुले झन् धेरै दुःख पाइन्। सधैँ माया गर्ने आमाले त्यत्रो लामो बाटो हिँड्दाखेरि पनि इनुसँग बोल्दै बोल्नु भएन। घर पुगेपछि आमा रिसाउनु भयो। इनुलाई सम्झाउँदै भन्नुभयो, हेर बजारमा त्यो पसलेले तिमीलाई नसमातेको भए के हुन्थ्यो भन त। एकछिनपछि आमाले उत्तर पनि आफै दिनुभयो, त्यो भिडमा तिमीलाई कसैले कुल्चेर घाउ हुन्थ्यो, अबदेखि भनेको मान्ने कि नमान्ने? आमाले सोध्नुभयो। घरैमा दाजुसँग बसेको भए यति दुःख पाउने थियो त? इनुले भनिन्, अह पाउने थिएन, अबदेखि सधैँ भनेको मान्छु आमा। आमाको मन हो। खुसी हुँदै फेरि इनुलाई माया गर्नुभयो। उहाँले इनुलाई बोकेर गर्नुभयो। फिनिस। मन पर्यो?
धेरै मन पर्यो।